Jagadamba Steel BFI, sponsored by
अब आइएसआई चिन्हद्वारा प्रमाणित। देशको मेरुदण्ड जगदम्बा स्टिल।
दर्शक पुनः स्वागत छ राष्ट्र विकासका लागि आर्थिक बहस विदेश टेलिभिजनको ब्याङ्क फाइनेन्स र इन्सुरेन्स सम्बन्धी विशेष कार्यक्रम बीएफआईमा हुनुहुन्छ यहाँहरू। र हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ भोजराज बराल। उहाँ चाहिँ एउटा फाइनेन्सियल एक्सपर्ट हुनुहुन्छ। बार्क्लेज ब्याङ्कमा एउटा प्रोग्राम म्यानेजमेन्ट अफिस हेर्नुहुन्छ उहाँले। र हामीले नेपालको साइडबाट हेर्दाखेरि चाहिँ बाहिर बसेका कोही पनि नेपालीमा त्यो ब्याङ्किङ सेक्टरमा त्यति अपराइज गर्नुभएका, त्यहाँ पुग्नुभएका व्यक्ति चाहिँ उहाँ एकमात्र हुनुहुन्छ भन्न सकिन्छ, हामी सक्छौँ। हामी उहाँलाई पुनः स्वागत गर्छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब अलिकति यही भनौँ न स्टिमुलसमै फोकस गरौँ। अप्सनको रूपमा जाँदाखेरि सरकारले पक्कै पनि सरकार आफै कमजोर छ नेपालमा, व्यक्ति धनी छ, सरकार चाहिँ गरिब छ, र पनि सरकारले त अब उद्योग व्यवसायलाई त बचाउनु पर्यो र पो भोलि उनीहरूले कर तिर्छन् होइन। अहिले अब उद्योग व्यवसाय बन्द भयो भने त भोलि कर तिर्न सक्दैनन्। के के गर्नु पर्ला अहिले चाहिँ जस्तो?
यो सरकारले गर्ने भनेको अब यस्तो स्थितिमा अब एउटा धनी सरकार भए ग्रान्ट पनि दिन सक्छन्, पैसै दिन सक्छन्। अब धनी त्यो सरकारसँग त्यो फन्ड छैन भने उनीहरूले ट्याक्समा पनि इन्सेन्टिभहरू दिन सक्छन्। जस्तै अब यस्तो स्थिति भयो, म त ट्याक्स त प्रायः कमाएको अनुपातमा तिर्ने हो, अब भ्याट पनि कमाएकै अनुपातमा तिर्ने हो। अब यो यस्तो हुँदा उनीहरूले अरू बेला जति प्रतिशत ट्याक्स तिरेका छन् यो वर्ष त्यसको अलिकति कम गरिदिन पनि सक्छ सरकारले, अब भ्याटमा कम गरिदिन सक्छ। जनतालाई अब महँगो भइराखेको छ सामान, त्यस कारण यति बेला इमर्जेन्सी रूपमा भ्याट नै नलगाउने गर्ने। तर त्यसो गर्दा फेरि सरकारको कोषमा कम पैसा आउँछ फेरि। तर कोषमा पैसा उठाउने अरू अरू उपायहरू छन्, जस्तै अब बेचबिखनका कुराहरू छन्। ओके, त्यो विदेशबाट आउने सामान पो बिक्री भएको छैन, यहीँ जमिनहरू बेचबिखन गर्न त केही भएको छैन नि, त्यसमा सरकारले थप कर उठाउन सक्छ। अब घर जग्गामा थप कर उठाउन सक्छ। अरू यो आयात निर्यातले असर नपरेका व्यवसायमा थप कर लगाएर यी आयात निर्यातले असर परेकामा चाहिँ कम कर लगाउने अथवा कर नै बिना गरिदिने, यो 2-3 महिनाको अनुपात हेरेर अथवा 20% कर छ भने 15% ल्याइदिने यो वर्षको लागि। तर सरकारको ओभरअल ट्याक्स उठाउनेमा असर पर्यो भने त फेरि भोलि बन्नुपर्ने कुराहरू नबन्लान्, जनताले पाउने सुविधा नपाउला। तर अन्य क्षेत्रमा लगाउने, त्यो क्षेत्रमा नलगाउने अथवा त्यस्तो व्यवसायहरूलाई नलगाउने, त्योहरू गर्न मिल्नुपर्ने हो।
अलिअलि डाइभर्सिफाई गर्न सक्नु पर्यो।
सरकारले अलिकति लिबरल भएर हेर्नु पर्यो यति बेला, अनि अलिकति होलिस्टिक अप्रोच पनि हेर्नु पर्यो भन्नाले जहाँ नियमअनुसार जसले जे गर्नुपर्ने छ त्यही मात्रै भएर रिजिड भएर चाहिँ गर्दा यस्तो स्थितिमा चाहिँ अलिक हुँदैन, अलिकति फ्लेक्सिबल हुनु पर्यो जस्तो लाग्छ सरकारले चाहिँ।
जस्तो अब भनौँ न यही अहिले अब राहतको रूपमा पनि जस्तो इएमआई सेफ्टी जस्तो भर्खरै मात्र राष्ट्र ब्याङ्कले गरिसकेको छ, त्यसै गरी अब पेमेन्ट होलिडे यहाँ भन्नुभयो होइन, त्यसै गरी अब त्यो रिकभरी अथवा चाहिँ रिकभरी त अब ब्याङ्किङलाई नेगेटिभलाई लिन्छ क्या, तर पेब्याक गर्दाखेरि पनि अब अलिक ग्रेजुअल इन्क्रिमेन्टमा जान सक्छ होइन। जो कसैको 5 लाखको इएमआई छ भनेदेखि उसलाई बन्द खोल्न साथ पनि 2 लाख सुरुमा लिने, त्यसपछि 3 लाख लिने, त्यसरी गर्दै जान सकेला होइन। के हुन सक्छ?
यस अब त्यो अहिले त सबभन्दा ठुलो कुरो त यस्तो बेलामा पेमेन्ट हलिडे चाहिँ एसेन्सियल नै हुन्छ। तिर्न नसक्नेको लागि यो स्थिति रहन्जेलसम्मको लागि पेमेन्ट हलिडे गर्ने भनेपछि पेमेन्ट नतिर्ने।
तर पेमेन्ट होलिडे पाउँछु भने त फेरि कसैले नतिर्ला नि।
होइन, त्यो त्यस्तो होइन। सरकारले चाहिँ अब यस्तो त अहिले मोरलेस क्लियर सरकारले अनुसन्धान गरेर नै अथवा एक्सपर्टहरूले त्यो अनुसन्धान गर्ने संस्थाहरूले अनुसन्धान गरेर नै कस्ता कस्ता व्यवसायलाई सोझै प्रभाव परेको छ त्यो भनेर तिनीहरूलाई चाहिँ पेमेन्ट हलिडे गर्ने, अरू तिर्न सक्नेले तिर्ने, अनि तिर्न पेमेन्ट हलिडे पछि जब यो रिकभर हुन्छ, बाटोहरू सबै खुल्छ, त्यसपछि पनि पहिलो महिनामै उनीहरूले पुरै तिर्न नसक्ला। पहिलो महिनामा चाहिँ 75% सम्मको उनीहरूको प्रिमियम अथवा तिर्न पर्ने के छ त्यो तिर्ने, अर्कोपल्ट चाहिँ 80% तिर्ने, अर्कोपल्ट चाहिँ 90% तिर्ने, त्यसको अतिरिक्त कतिले चाहिँ यो ऋण तिर्दा चाहिँ क्यापिटल र इन्ट्रेस्ट दुवै तिरेको हुन्छ, अथवा अहिले यसपाला चाहिँ ब्याज मात्रै तिर्ने।
हो।
कता बेलायततिर चाहिँ कस्तो हुन्छ भने मानिसले घर किन्यो, उसको घर किन्दा सुरुमा उसले चाहिँ उसको 20 लाखमा घर किन्यो भने 20 लाखको क्यापिटल पनि तिर्दै गरेको हुन्छ, उसले ब्याज पनि तिर्दै हुन्छ हरेक महिना। तर अचानक उसले जागिर गर्न सकेन, जागिरबाट बर्खास्त भयो अथवा अरू कुनै समस्या पर्यो, उसले तिर्न सकेन भने उसले चाहिँ ब्याज मात्रै तिर्ने विकल्प पनि हुन्छ, इन्ट्रेस्ट ओन्ली मोर्गेज भने जस्तै। यहाँ पनि सरकारले अथवा इभन त्यो पैसा दिने संस्थाहरूले ओके यति बेला चाहिँ यो स्थितिलाई उनीहरूले ब्याज मात्र तिर्ने, साउ चाहिँ नतिर्ने, सके त सबै तिर्ने, तिर्न नसक्नेले साउ मात्रै तिर्न, ब्याज मात्रै तिर्न पाउने विकल्प पनि हुने। अब पहिले नै विकल्प छ भने त अब व्यवसायहरूले त्यो लिइसके होला, नभए पनि राष्ट्र ब्याङ्कले अथवा ब्याङ्कहरूलाई नियन्त्रण गर्ने सङ्घ संस्था जुन छ त्यसले चाहिँ यति बेला उनीहरूले ब्याज मात्रै तिरे पुग्ने त्यस्तो खालको नियम बनाइदिएपछि, अचानकको एडहक नियम बनाइदियो भने व्यवसायहरूलाई ब्याज मात्रै तिर्न त्यति असुविधा नहोला, तर सामा समेत तिर्न पर्यो भने धेरै तिर्नुपर्छ।
हजुर।
हो, त्यस्ता खालको उपायहरू लगाउन सकिन्छ
र अर्को पार्ट चाहिँ यस्तो ब्याङ्कले आफै इन्डिपेन्डेन्टली गर्न सक्ने चाहिँ के हुन्छ?
भन्नाले।
हुन त अब नेपालमा त अब हुन त युकेतिरको ट्रेन्ड फरक होला होइन, ब्याङ्कले आफै डिसाइड गर्छ होला यस्तो कुराहरू। नेपालमा चाहिँ यही कुराहरू पनि राष्ट्र ब्याङ्कले उपाय गर्नुपर्ने हुन्छ।
अब आइसी यस्तो यी जम्मै कुराहरू चाहिँ सबभन्दा पहिला त पीडित पक्ष नै गएर ब्याङ्कलाई रिपोर्ट गर्नु पर्यो। अनि प्रत्येक यो पैसा लिने यो ऋणीहरूको चाहिँ रिलेसनसिप म्यानेजर हुन्छन् ब्याङ्कहरूसँग, अनि उनीहरूको रिलेसनसिप म्यानेजरसँग मलाई चाहिँ अहिले यस्तो स्थिति पर्यो, मैले चाहिँ क्यापिटल अहिले तिर्न सक्दिनँ, म चाहिँ इन्ट्रेस्ट मात्रै तिर्छु, अब जब मेरो बिजनेस रिकभर हुन्छ त्यसपछि म क्यापिटल पनि तिर्छु। किनभने आखिर ब्याङ्कलाई चाहिएको त अहिले त उनीहरूले दिएको क्यापिटल त चाहिएको छैन, होइन? क्यापिटल त बिस्तारै तिर्ने हो, उनीहरूलाई त ब्याज भए भइहाल्यो, होइन? हुन त कतिले फेरि ब्याज मात्रै लिएका अलरेडी त्यस्तो सिस्टम पनि हुनसक्छ, मलाई त्यो थाहा छैन यहाँ।
हजुर।
उतातिर चाहिँ सुरुमा चाहिँ ब्याज र क्यापिटल दुवै ऋण, कति ऋणको ब्याज र सामा दुवै तिर्ने चलन हुन्छ। तर यस्तो विषम परिस्थितिमा नेगोसिएट गरेर ब्याज मात्रै तिर्ने स्थिति बनाउन सकिन्छ।
सही।
अनि त्यो चाहिँ तर पहिला त त्यो पीडित पक्ष नै जानु पर्यो। यदि उसले व्यवसायमा उसलाई आवश्यक पर्ने ऋण तिर्न सकेको छैन भने उसले पहिला रिलेसनसिप म्यानेजरलाई कन्ट्याक्ट गर्नु पर्यो, अनि उनीहरूले चाहिँ ओके तिम्रो स्थिति यस्तो छ भने नेगोसिएट गर्ने कुराहरू हुन्। तर यति बेला नै ओके तिमीहरूले यस्तो गर्नुपर्छ भनेर झन् दबाउने स्थिति होइन, दुवै नै कम्प्रोमाइज गर्नुपर्ने, ब्याङ्क प्लस ऋणी दुवैले कम्प्रोमाइज गर्नुपर्ने स्थिति हो।
अनि अर्को पार्ट चाहिँ जस्तो अब र मेटेरियल ल्याउँदाखेरि जस्तो भन्सारमा पनि डोमरेज चार्ज धेरै नै तिर्नुपर्ने हुन्छ होइन। अब भनौँ अहिले त्यहाँ सामान ट्रकहरू खाली नगर्दै बापत लगायत अब भन्सारको कुराहरू छन्। अब त्यो ठाउँमा कसरी सरकारले स्टिमुलेट गर्न सक्छ यो कुराहरूलाई?
मैले त्यो अलिकति
जस्तो करको कुरामा भनौँ न, भन्सार त तिर्नु पऱ्यो, तर भन्सारमा कस्तो छ भने अहिले 2 लाखको सामान ल्याएको 3 लाख चाहिँ उनीहरूले पेनाल्टी तिर्नुपर्ने, त्यहाँ डोमरेज चार्ज तिर्नुपर्ने अवस्था बसिसकेको छ।
हजुर भन्सार तिर्नु पऱ्यो, औ लामो समयसम्म बसेर। हजुर हजुर।
त्यस्तो अवस्थामा सरकारले के गर्न सक्छ?
यस्तो बेलामा सरकारले भन्नाले जब व्यवसाय नै पीडित छन्, किनभने भोलि सबै व्यवसाय पीडित भएर ब्याङ्क्रप्ट भयो भने सरकारले सुको पैसा पनि पाउँदैन, होइन? त्योभन्दा त सरकारले अहिले तिनीहरूसँग यी सबै अहिले नेगोसिएट गर्ने समय हो। सरकारले पनि यदि आफ्नो स्पेसै छैन भने त कसरी गर्न सक्छ, त्यो उपाय गर्नु पर्यो, अथवा नभए नयाँ स्पेसहरू क्रिएट गर्नु पर्यो कतै यो इमर्जेन्सीको लागि मात्रै, नत्र भने उनीहरूले यति बेला कति कति गर्दा फेयर हुन्छ, दुवैलाई फेयर होस्। हुन त भन्दैमा सरकारले ट्याक्सै नउठाओस् भन्न सकिन्न, ट्याक्स नउठाए देशै चल्दैन, होइन?
चल्दैन।
तर उठाउन मिल्ने ठाउँमा उठाउने, बढाउन मिल्ने ठाउँमा बढाउने र घटाउन पर्ने ठाउँमा भन्नाले हाम्रो प्रायः त ट्याक्सको नियम त वर्षभरिको लागि एउटा हुन्छ हो, तर यस्तो स्थितिमा चाहिँ वर्षभरिको यस्तो छ भनेर फर्म भएर बसेर चाहिँ सरकारलाई पनि सजिलो हुँदैन, व्यवसायलाई पनि सजिलो हुँदैन। यति बेला चाहिँ अचानक निर्णय लिनुपर्ने स्थिति हुन्छ।
हजुर।
अनि यति बेला निर्णय लिँदाखेरि अलिकति फ्लेक्सिबल निर्णय पनि लिनुपर्ने हुन्छ। फ्लेक्सिबल निर्णय चाहिँ प्रत्येक हप्ता बदलिन सक्छ। जस्तै बेलायतमा ब्याङ्क अफ इङ्ल्यान्डले महिनै पछि हप्तै पछि उनीहरू मिटिङ बसेर ब्याङ्कको इन्ट्रेस्ट रेट ब्याज चाहिँ बढाउने कि घटाउने भनेर उनीहरूको बहस हुन्छ, अनि उनीहरूले चाहिँ छिनछिनमै बढाइदिन सक्छन्।
तर त्यो चाहिँ स्थिति हेरेर बढाउने कुरो हो। अहिले हाम्रो देशमा पनि त्यस्तो छ भने उहाँहरूले पनि पुनरावलोकन गरिराख्नु भएको छ होला यो स्थिति।
हजुर।
अनि यति बेला चाहिँ उहाँहरूले पनि अब व्यवसायहरूले यस्तो तिर्न सक्दैनन् भने त्यो विकल्प दिन पर्यो। भन्नाले तिर्न सक्दैन भने फ्ल्याट तिमीले तिर्न सक्दैनौ, कमतिर अथवा नतिर भन्ने होइन। यदि त्यस्तो छ भनेर उनीहरूले जस्टिफाई गर्छन् भने, उनीहरूले स्पष्टीकरण देखाउँछन् हामी यस्तो तिर्न नसक्ने छौँ भनेर व्यवसाय देखाउँछ भने उनीहरूलाई त्यस्तो विकल्प हुनु पर्यो जसले गर्दा उनीहरू चाहिँ कम तिर्न सक्ने अथवा पछि पछि तिर्दा पनि हुने, जे गर्दा चाहिँ विन विन सिचुएसन हुन्छ त्यो अपनाउनु पर्यो।
अर्को यस्तो बेला चाहिँ अन्तर्राष्ट्रिय ऋण लिने अथवा अन्तर्राष्ट्रिय दाताहरूलाई चाहिँ ल यस्तो पऱ्यो भनेर देशका चाहिँ रोजगार अथवा उद्योगहरूलाई बचाउने त्यस्तो केही अवस्था हुनसक्छ?
अब यी त अब विदेश धनी देशहरूले आफ्नो सम्बन्ध राम्रो छ भने उनीहरूले यस्तो स्थितिमा ग्रान्ट दिने हुनसक्छ, तर अब आफ्नो अरू देशहरूको यी धनी देशहरूसँग कस्तो सम्बन्ध छ? अब धनी देश भन्नाले पैसा बजेट सरप्लस हुने देश भनेको तेल बेच्ने देशहरू हुन्। अरू अरू देशमा बजेट सरप्लस हुँदैनन् प्रायः, जस्तै हङकङ सिङ्गापुरहरूमा होलान्। अब तिनीहरूले फेरि हामीलाई त्यस्तो दिने सायद नहोला, तर प्रशस्त तेल धेरै भइराख्ने देशहरूमा चाहिँ उनीहरूको वर्षैपछि बजेट सरप्लस हुन्छ, बजेटको त्यो समस्या हुँदैन। अब तिनीहरूसँग राम्रो सम्बन्ध छ भने फर्मली अथवा इन्फर्मली उनीहरूले नेगोसिएट गरेर राजदूत मार्फत अथवा कस्तो छ त्यो गर्न सकिन्छ होला।
इन्फर्मली।
तर मेरो विचारमा अनि अरू बिग ठुलो संस्थाहरूले पनि हाम्रो यस्तो पऱ्यो भनेर हामीलाई चाहिँ ग्रान्ट चाहियो अथवा डोनेसन चाहियो भनेर माग्न मिल्छ होला। यसमा चाहिँ अब सरकार कतिको छ, अरू अरू बेला पनि राम्रै हुँदा पनि मागिराखेको सरकार भए अब यति बेला सायद अब उनीहरूले कसरी हेर्छन्, अब राम्रै हुँदा नमागेर यो आपतकालीन स्थिति हो भनेर त्यस्तो गर्न पनि सकिन्छ। तर यसमा चाहिँ सरकारको अरू देशहरूसँग कस्तो सम्बन्ध छ, किन व्यवसायले यस्तो कुरो माग्ने भएन, होइन, ब्याङ्कले पनि गएर माग्ने कुरो भएन, यो त सरकारले गर्न पर्ने कुरा होला। त्यस कारणले गर्दा सरकारको सम्बन्धमा भर पर्ने कुरो हो, असम्भव चाहिँ होइन, तर सरकारमा डिपेन्ड हुने कुरा अनि सजिलै सम्भव पनि नहोला मेरो विचार।
जस्तो नभए अब इन्टरनेसनल मोनिटरी अर्गनाइजेसनहरू छ नि, IMF, World Bank, Asian Development Bank लगायत यिनीहरूबाट नै हुनसक्छ नि है?
हजुर, तिनीहरूबाट लोन लिन त जहिले पनि मलाई जहाँसम्म लाग्छ यी ठुल्ठुला ब्याङ्कहरूले जहिले पनि आफूसँग यो तिर्न सक्ने औकात छ र तिर्न सक्ने तरिका देखाउन सक्यो भने यिनीहरूले सबैलाई दिन्छन्। अब जस्तै इन्डियाले पनि थुप्रो बिलियन्स ऋण, कति कुनै कति सालको कुरो 10 बिलियन कति यी ठुल्ठुला संस्थाहरूबाट ऋण लिएको 2010 साल कति सालतिर उनीहरूले पनि यी ठुला ठुला इन्फ्रास्ट्रक्चर गर्नको लागि लिएका छन्। त्यो चाहिँ इन्फ्रास्ट्रक्चर जस्तै हामीले पनि पूर्व पश्चिम रेल बनाउने हो, काठमाडौँमा मेट्रो बनाउने हो भने पनि त्यो त्यस्तो बेला लिउँला, किनभने त्यो त लिएको पैसा तिर्न असम्भव छैन नि त, चलेपछि तिरिहाल्छ। अब अहिले त के भनेर लिने, एउटा देशले नाकाबन्दी, अनअफिसियल नाकाबन्दी गरिदिएको छ, हाम्रै देशका जनता एक आपसमा रिसाएर हामीलाई बन्द गरेका छन्, आफैले गल्ती गरेर आफैलाई मद्दत गर अर्को तेस्रो पक्षले भन्दाखेरि सायद कस्तो हुन्छ, सायद आफ्नै घर मिलाउन नसकेर घर भाँडिएको घरलाई अर्कोसँग चामल माग्न गएर चामल देला अथवा नदेला अथवा कसरी माग्ने, अलिकति स्थिति त्यस्तो त्यस्तो अलिक कन्फ्युजिङ नै छ जस्तो लाग्छ मलाई चाहिँ।
अब अलिकति यहाँको सन्दर्भ पनि जोडौँ, यहाँको ब्याङ्किङ करियर कति भयो?
एक्चुली म ब्याङ्किङमा काम गर्ने मान्छे त होइन, म पहिला टिचर थिएँ, त्यसपछि म अचानक ब्याङ्किङमा गएँ। ब्याङ्किङमा म प्रोजेक्ट म्यानेजमेन्टमा काम गर्छु, प्लानिङमा काम गर्छु। करिब यो अहिले चाहिँ मेरो एक दशक भयो।
हजुर।
यो मैले नसोचेको ठाउँमा म प्रवेश गरेँ, तर प्रवेश गरेपछि मलाई चाहिँ एकदमै मन पऱ्यो त्यो ठाउँमा काम गर्नु। अनि यो डिसिप्लिनको काम हो, योजनाहरू बनाउने अनि योजनालाई समयमा डेलिभर गर्ने। फेरि पश्चिमी देशहरूमा त कुनै पनि प्रोजेक्ट सुरु गरेपछि समयमा सम्पन्न गर्नुपर्छ, सम्पन्न गर्न नसकिने स्थिति देखियो भने समयमा नै के गर्दा सम्पन्न हुन्छ ती सबै कामहरू गर्नुपर्छ। जस्तै अब यहीँ संविधान बनाउने भनेको काम 4 वर्ष काम 8 वर्ष लगाएर पाइँदैन, त्यस्तो 4 वर्षको काम 4 वर्षमा नहुने देखियो सुरुमै बनाउँदाखेरि नै यसरी यसरी बन्छ भनेर प्रत्येक हप्ता नै मोनिटर गर्नुपर्छ। अब त्यो एक हप्ता ढिलो भयो भने त्यसले चाहिँ अन्तिममा डेलिभर हुने काम चाहिँ त्यो ढिलो हुन्छ भनेर अब के थप्नु पर्यो, रिसोर्स थप्नु पर्यो कि पैसा थप्नु पर्यो कि समय थप्नु पर्यो, के गर्नु पर्यो, त्यो गरेर नै समयमा डेलिभर गर्ने कुरो हुन्छ। त्यस्तो गर्दा त्यो डिसिप्लिन चाहिँ मलाई मन पर्यो र म त्यसमै बसिरहेको छु। करिब 10 वर्ष चाहिँ भयो अहिले चाहिँ।
जस्तो यहाँ प्रोग्राम म्यानेजमेन्ट अफिस भन्नुभएको छ, यो के गर्ने, यहाँको रोल चाहिँ के हुन्छ?
कुनै पनि अब जस्तै प्राय युकेमा ब्याङ्कहरूलाई चाहिँ दुई किसिमका, म प्रोग्राम म्यानेजमेन्ट म चाहिँ चेन्ज म्यानेजमेन्टमा स्पेसलाइज गर्छु। अनि चेन्ज म्यानेजमेन्ट भनेको चाहिँ हरेक चेन्ज चाहिँ हाम्रो लाइफमा चेन्ज हुन्छ, सोसाइटीमा चेन्ज हुन्छ, बिजनेसमा चेन्ज आउँछ। त्यो चेन्ज आउँदा चाहिँ काम गरिरहेका, अहिले नै काम गरिरहेका मान्छेहरूले चाहिँ त्यो चेन्ज गर्न चाहिँ सधैँ सम्भव हुँदैन। उनीहरूले त डे टु डे गर्ने बिजनेसै गरिरहेका हुन्छन्। त्यो चेन्ज म्यानेज गर्नुको लागि चाहिँ प्रायः जसो कन्सल्टेन्टहरू लगाउने चलन छ पश्चिममा, विशेष गरी बेलायतमा अनि विशेष गरी ब्याङ्किङ इन्डस्ट्रीमा। अनि हामीले गएर जस्तै अब कुनै एउटा राष्ट्र ब्याङ्कले अथवा कुनै रेगुलेटरी बडीले भन्ला तिमीहरूले यस्तो यस्तो तरिकाले काम गर्नुपर्छ भन्यो भने उसले यसरी काम गर्नुपर्छ भन्दाखेरि हाम्रो काम गर्ने शैली परिवर्तन गर्नु पर्यो, हामीले काम गर्ने साधन पनि परिवर्तन गर्ने। हाम्रो काम गर्ने साधन प्रायः टेक्नोलोजी हुन्छ। अब यसरी काम गर्नु भनेपछि त्यो कम्प्युटर सिस्टम पनि चेन्ज गर्नु पर्यो। अनि हामीले गएर ओके कम्प्युटर सिस्टम चेन्ज गर्नु पर्दाखेरि त्यहीँ भएका मान्छेले कम्प्युटर सिस्टम चेन्ज, उनीहरूले त डे टु डे रन चाहिँ गरिराखेका हुन्छन्। अब चेन्ज गर्नुपर्ने कुरा चाहिँ बाहिर कन्सल्टेन्टहरू ल्याएर गरिन्छ। अनि त्यो चेन्ज गर्नलाई के कति चाहिन्छ त्यो चाहिँ प्रोग्राम म्यानेजमेन्ट अफिसले गर्छ, त्यसलाई चाहिँ पिएमओ अफिस भनिन्छ। अनि त्यो चाहिँ धेरै प्रकारका छन्, तर एउटा कमन चाहिँ पिएमओ अफिस भनिन्छ। अनि उनीहरूले चाहिँ योजना बनाउने, योजना अनुसार योजना सम्पन्न गर्ने, अनि सम्पन्न भइसकेपछि सधैँ काम गर्नको लागि के कस्तो म्यान पावर चाहिन्छ, के कस्तो वातावरण चाहिन्छ, के कस्तो प्रविधि चाहिन्छ, त्यो प्रविधि सबै तयार गरिदिने र अनि ब्याङ्कलाई ह्यान्डओभर गर्ने।
अब यहाँले फेरि वर्ल्डका रिनाउन्ड ब्याङ्कहरूमा चाहिँ गर्नुभयो होइन, एचएसबिसी ब्याङ्कमा गर्नुभयो, क्रेडिट स्विसमा गर्नुभयो के अरे होइन, अनि अब फेरि अहिले पनि बार्क्लेस ब्याङ्क।
हजुर, मैले स्विस ब्याङ्कमा गरेँ, म बार्क्लेजमा पनि गरेँ, मैले जापानिज ब्याङ्क नोमुरामा गरेँ। यो अब कन्सल्टेन्ट गर्दाखेरि प्राय पर्मानेन्ट काम मलाई अहिले त्यति मन पर्दैन, मलाई चाहिँ कन्ट्र्याक्टिङ कन्सल्टिङ नै मनपर्छ। अनि पहिला म कन्सल्टिङ फर्ममै काम गरेँ लामो 5-6 वर्षसम्म। त्यति बेला गर्दा उनीहरूले जता काम पाए उतैतिर गएर मैले काम गरेँ। त्यसपछि म अहिले इन्डिपेन्डेन्ट कन्सल्टेन्ट भएर काम गरिरहेको छु। अनि मलाई चाहिँ एकै ठाउँमा एउटै खालको प्रोजेक्टमा काम गर्दा अलिकति बोर हुन्छु म। त्यस कारणले गर्दाखेरि एउटा प्रोजेक्ट सिद्धिएपछि अर्को नयाँ प्रोजेक्ट गर्नु पाइयो, नयाँ प्रोग्राम गर्नु पाइयो, कुनै रेगुलेटरी प्रोग्राम छन्, कुनै टेक्नोलोजिकल प्रोग्राम छन्, कुनै चेन्ज म्यानेजमेन्ट छ। त्यस्तो हुँदा चाहिँ अलिकति च्यालेन्जिङ, कन्सटेन्टली च्यालेन्जिङ प्रोग्रामहरू हुन्छन्। मलाई चाहिँ त्यो गर्नु अलिकति मन परिरहेको छ, अहिलेसम्म बोर भएको छैन, त्यही भएर म चाहिँ त्यतातिर नै छु। अनि थुप्रै bank like British bank, American bank, Japanese bank, अब अहिले त युकेमा चाइनिज ब्याङ्कहरू पनि आइसके। चाइनाको सबभन्दा ठुलो ब्याङ्क पनि अहिले भर्खरै उनीहरूको त्यहाँ शाखा आएछ। अब त्यहाँ आएपछि चाहिँ उनीहरूले बेलायतको स्ट्यान्डर्ड अनुसार काम गर्नुपर्छ। चाइनामा जोसुकै गर्नु मतलब छैन, तर बेलायतमा आएपछि बेलायतको स्ट्यान्डर्ड अनुसार काम गर्नु पऱ्यो। भनेपछि उनीहरूकोमा धेरै काम हुन्छ। अब किनभने उनीहरू त चाइनिज स्टाइलले काम गरिरहेका थिए, अब यहाँ बेलायतमा शाखा आएपछि त चाइनिज, जस्तो मैले पहिला काम गर्ने कन्सल्टेन्सीले अहिले धेरै काम उनीहरूले त्यो चाइनिज ब्याङ्कहरूसँग गरिरहेका छन्। अब त्यहीँ फेरि यो सरकारहरूले पनि नियमहरू परिवर्तन गरिरहेका छन्। जस्तै ब्याङ्कहरू डाउनलोड हुन थाल्यो भने उनीहरूले ब्याङ्कलाई अलिकति कन्ट्रोल गर्छन्। कन्ट्रोल गर्नु भएपछि नयाँ काम गर्नुपर्छ, यसरी गर उसरी गर भनेर उनीहरूले निर्देशन दिन्छन्। त्यो काम त ब्याङ्क आफैले गर्न सक्दैन। अनि पछि उनीहरूलाई change management team, program management team, कन्सल्टेन्टको टिमहरू ल्याएर त्यो काम सम्पन्न गराउनुपर्छ।
ओके।
त्यो काम चाहिँ मेरो क्षेत्रमा पर्छ। म त्यो टिमको एक सदस्य म हुँ, किनभने एउटा एक दुईजनाले गर्ने खालको काम होइन। मल्टी मिलियन पाउन्डका प्रोग्राम हुन्छन्, कोही 2 वर्ष, 4 वर्ष, 5 वर्ष रेगुलेटरी प्रोग्राम हुन्छन्। त्यो गरेन भने ब्याङ्कले फाइन हुन्छ, त्यस कारणले गर्दा उनीहरूले गर्नै पर्छ।
अब हामी कार्यक्रम लगभग अन्तिममा छौँ। जस्तो यहाँ बेलायत बसेर अब भनौँ न वर्ल्डका रिनाउन्ड ब्याङ्कहरूमा एज अ कन्सल्टेन्ट काम गरिरहँदाखेरि अब त्यहाँको इकोनोमी साइज, त्यहाँको ब्याङ्कको कारोबारको साइज हेरिरहँदाखेरि नेपालको अवस्था कस्तो लाग्छ, नेपालको ब्याङ्किङ कति प्रुडेन्ट छ अहिले, तपाईँले कसरी जज गरिरहनु भएको छ अलिकति बताइदिनुहोस् न।
मेरो चाहिँ अब हामी we learning, हाम्रो अब ब्याङ्किङ भनेको बेलायततिरको सयौँ वर्ष पुरानो हो, स्विजरल्यान्डको सयौँ वर्ष पुरानो ब्याङ्किङ सिस्टम हो। उनीहरू लेगेसी सिस्टम भन्छन्, ती पुराना पहिला एबाकसबाट सुरु गरे होलान् उनीहरूले, त्यसपछि क्यालकुलेटरबाट सुरु गरे होलान्, त्यसपछि कम्प्युटराइज सिस्टम आयो होला। तर हामीलाई एबाकस चलाउन बेलामा हाम्रो ब्याङ्क थिएन, क्यालकुलेटर चलाउने बेलामा पनि हाम्रा त्यति ब्याङ्कहरू थिएनन्। अहिले हामी चाहिँ टेक्नोलोजी चलाउने, हातमा स्मार्टफोन हुने बेलामा हाम्रा ब्याङ्कहरू छन्। भनेपछि हामीले चाहिँ उनीहरूले जे जे गरे त्यो पुरानो प्रविधि जानै पर्दैन, हामी सर्लक्कै 21st सेन्चुरीको नयाँ टेक्नोलोजी चलाएर हामी ब्याङ्किङ जान सक्छौँ। अब एउटा कुरो त त्यो एउटा हामीलाई फाइदा चाहिँ त्यो छ, हामीलाई चाहिँ हामीले उनीहरूको जस्तो पुरानो टेक्नोलोजी लिएर जान पर्दैन। सर्लाही हाम्रा नयाँ ब्याङ्कहरू छन्, नयाँ सिस्टम ल्याउन सकिन्छ, नयाँ एफिसियन्सी गर्न सकिन्छ, सबै सायद त्यो छन् होला यहाँका ब्याङ्कहरूमा। एउटा फाइदा चाहिँ त्यो छ। अर्को फाइदा उनीहरूसँग एक्सपिरियन्स छ, उनीहरूसँग 200-300 वर्षको एक्सपिरियन्स छ, हामीसँग त्यस्तो छैन। अनि त्यस कारणले गर्दा हुन त हामी पनि उतै पढेर आएर यहाँ काम गरेका साथीहरू छन् होला, अनि कतिले यहीँबाट सिकेका छन् होला, कति यहाँ शाखा खोलेका ब्याङ्कहरूबाट सिकेका साथीहरू छन् होला यस्ता यी चलाउने बोर्डहरूमा। तर हामीले उनीहरूबाट सिक्न धेरै बाँकी छ, किनभने उनीहरू भनेको चाहिँ 200-300 वर्ष, 400-500 वर्षसम्म यो ब्याङ्किङ चलाएर अनुभवी भएका यस्ता अप्ठ्यारा स्थितिहरू पनि कतिपटक, जस्तै अब अस्ति ग्रिसको कुरा हुँदाखेरि ग्रिसले यो पहिलोपल्ट मात्रै अहिले डिफल्ट गरेको होइन, उनीहरूले धेरै पटक 4-5 पटक हिस्ट्रीमा गरिसकेका छन्। त्यही भएर उनीहरूलाई चाहिँ यस्तो डिफल्ट गर्नु, लोनतिर डिफल्ट गर्नु उनीहरूलाई कुनै ठुलो इस्यु नै होइन, उनीहरू त्यस्तो गरेर सर्भाइभ भइसकेका छन्। उनीहरूले त्यसले गर्दा उनीहरूले युरोपियन युनियनलाई पनि सताइदिए बरु, होइन। अब उनीहरू त्यो चाहिँ के हो भनेको, त्यो भनेको एक्सपिरियन्स हो क्या, उनीहरू मच्योर छन् त्यस्तो काममा, होइन। अब हामी चाहिँ अहिले नयाँ ब्याङ्क छौँ, हामीलाई अहिले अचानक यस्तो स्थिति आइदियो, अब अर्को अर्को पटक हाम्रो यो स्थिति सहज गरेर हामी अर्को स्थितिमा अर्को स्टेजमा जाँदाखेरि हामीले पहिला म्यानेज जसरी गऱ्यौँ, हामीलाई चाहिँ त्यति यो अचम्म लाग्दैन, हामीले सजिलै म्यानेज गर्नेछौँ। अब यो चाहिँ हाम्रो पहिलो भयो, भर्खर ब्याङ्कहरू खुलेका छन्, अचानक यस्तो नाकाबन्दी भइदियो, अब कसरी ह्यान्डल गर्ने। अब योबाट लेसन लर्न चाहिँ अब भविष्यमा हुने यस्ता खालका अप्ठ्यारा स्थितिहरूमा हामीले पनि प्रयोग गर्न सक्छौँ, हामी पनि जान्ने भइहाल्छौँ।
हुन्छ, हस् सर, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई निम्त्याउनु भएकोमा।
दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ भोजराज बरालसँग। उहाँ चाहिँ एउटा फाइनेन्सियल एक्सपर्ट पनि हुनुहुन्छ। उहाँ विभिन्न ब्याङ्कहरूमा एज अ कन्सल्टेन्ट काम गर्नुहुन्छ। अहिले सिनियर प्रोग्राम म्यानेजमेन्ट अफिसर हुनुहुन्छ बार्क्लेज ब्याङ्कमा। हामीले उहाँसँगको कुराकानीमा एउटा के निकाल्यौँ भन्दाखेरि अहिले गभर्मेन्टले स्टिमुलस प्याकेजहरू विभिन्न किसिमबाट ल्याउन सक्छ, जसमा इएमआई सिप त अहिले राष्ट्र ब्याङ्कले एक खालको गरि पनि सकेको छ। त्योभन्दा बाहेक एउटा पेमेन्ट होलिडे हुनसक्छ, अथवा चाहिँ अब रिकभरी अथवा पेब्याकमा पनि अब ग्रेजुअल्ली त्यो अप्सनहरू दिन सकिन्छ, अथवा त्यो अरू भयो भने त्यो अरू सरकारले दिन सम्भव भयो भनेदेखि सरकारले चाहिँ त्यसमा सब्सिडी पनि दिन सक्छ, अथवा भनौँ स्टाफको स्यालेरीको केसमा होस् अथवा लोन लिएर त्यस्ता प्रिभिलेज कम्युनिटी अथवा सर्टेन टार्गेट ग्रुपमा चाहिँ सरकारले आफूले लोनमा पनि अलिकति कन्ट्रिब्युट गरेर दिन सक्छ त्यसको इन्ट्रेस्टमा। आजको लागि ब्याङ्क फाइनेन्स एन्ड इन्सुरेन्स सम्बन्धी यो विशेष कार्यक्रम बिएफआईबाट बिदा चाहन्छु। नमस्कार।
Jagadamba Steel BFI, sponsored by
अब आइएसआई चिन्हद्वारा प्रमाणित। देशको मेरुदण्ड जगदम्बा स्टिल।